हाई कोनिचिवा मिनासान। आज चाहिँ हामी लेसन 30 को ग्रामरको बारेमा एक्सप्लेन गर्न गइरहेका छौँ। तपाईँको लेसन 30 को ग्रामर अथवा 29 को ग्रामर पढ्नुभन्दा अगाडि चाहिँ जिदोसी र तादोसीको डिफ्रेन्सको भिडियो पनि अपलोड गरिसकेको छु। त्यो भिडियो हेरेर तपाईँले 29 पढिसक्नुभयो होला। आज चाहिँ हामी चाहिँ 30को ग्रामर पढ्न गइरहेका छौँ। 30मा पनि तपाईँको तादोसी भन्ने युज हुन्छ भनेर बुझ्नु पर्यो है, तादोसी भब युज हुन्छ भनेर बुझ्नु पर्यो होइन। यो पनि तपाईँको चाहिँ ते फर्मसँगै हुन्छ, बट हामीले 29मा इमास पढेको थियौँ भने यहाँ चाहिँ हामीले आरिमास पढ्नुपर्ने हुन्छ। ओके है, जस्तो भिते फर्म प्लस आरिमास भने एको छ, गरिएको छ भन्ने है। Done initially for some purpose भन्छ कि। अब तपाईँको कस्तो हुन्छ भन्दाखेरि कुनै पनि एउटा व्यक्तिले होइन जानी बुझिकन गरेको भन्ने अर्थ लाग्छ कि है। जानी बुझिकन चाहिँ तपाईँले कुनै पर्पोजको लागि चाहिँ तपाईँले केही काम गर्नुभएको छ जानी बुझिकन है, कुनै उद्देश्य चाहिँ तपाईँले जस्तो मानौँ इक्जाम्पल चाहिँ मैले धेरै टाइमदेखि इक्जाम्पल चाहिँ त्यही नै दिइरहेको छु। क्लासरुममा चाहिँ ढोका तपाईँ आउनुभन्दा अगाडि चाहिँ खुलिएको छ भन्ने टाइपले त्यो इक्जाम्पल दिएको थिएँ नि त। त्यो ढोका खुलिरहेको उद्देश्य के रहेछ, विद्यार्थी आएर पढुन् भन्ने टाइप हुन्छ नि त। आज चाहिँ त्यस्तो टाइपले बुझ्नुपर्ने हुन्छ है हामीले। जस्तो त्यो ढोका खोलिरहेको उद्देश्य चाहिँ के रहेछ भन्दाखेरि विद्यार्थी आएर क्लासरुममा आएर पढुन् भन्ने टाइपले है, त्यसरी बुझे। त्यसरी चाहिँ उद्देश्य जानी बुझिकन गरेको कुनै done initially for some purpose भन्ने अर्थ चाहिँ त्यसरी बुझ्नु पर्यो है। युज हुने भब भनेको चाहिँ तपाईँको तादोसी हुन्छ है। युज हुने भब भनेको तादोसी। कसैबाट कुनै उद्देश्य लिएर जानी बुझिकन केही काम गरिएको परिणामको अवस्था अझैसम्म रहिरहेको छ भने भिते फर्म प्लस आरिमासको प्रयोग गरिन्छ। भनेको कोही व्यक्तिले कुनै उद्देश्य लिएर जानी बुझिकन भन्छ नि होइन, जानी बुझिकन केही काम गरिएको परिणाम है, परिणामको अवस्था अझैसम्म रहिरहेको छ भने भिते आरिमासको प्रयोग गरिन्छ। अर्थ चाहिँ त्यही 29 जस्तै लागेको छ है अर्थ, नेपाली अर्थ चाहिँ। अब के बुझ्नु पर्यो भन्दाखेरि तपाईँको जस्तो मानौँ न अघिकै मैले इक्जाम्पल दिइसकेको छु। क्लासरुम भनेको क्लासरुममा कुनै कोही व्यक्तिले चाहिँ त्यो काम के गरेको रहेछ भन्दा त्यो कार्य गर्यो, ढोका खोल्ने कार्य गर्यो होइन कसैले, अब तपाईँको टिचरले हुन्छ या त कसैले होइन, त्यहाँको अफिस हेर्ने मान्छेले हुन्छ, त्यो ढोका खोलेर राख्नुभयो होइन क्लासरुमको। भनेपछि त्यो क्लासरुमको ढोका खोल्नुको उद्देश्य के रहेछ, जानी बुझिकन गरेको नि त, के उद्देश्य रहेछ भन्दाखेरि तपाईँको चाहिँ विद्यार्थी आएर पढुन् भनेर होइन। त्यसको अवस्था चाहिँ तपाईँ आउने बेलासम्म के थियो भन्दा खोलिरहेको, खुल्ला थियो नि त होइन, खुलिएको छ भन्ने हुन्थ्यो नि त होइन। त्यस्तो परिणामको त्यो गरेको कामको परिणामको अवस्था अझैसम्म रहिरहेको छ भने भिते आरिमासको प्रयोग गरिन्छ भनेर बुझ्नु पर्यो है। कसैबाट कुनै उद्देश्य लिएर जानी बुझिकन केही काम गरिएको परिणामको अवस्था अझैसम्म रहिरहेको छ भने भिते आरिमासको प्रयोग गरिन्छ भनेर बुझ्नु पर्यो है त हामीले। जस्तो हेर्नुहोस्, चुकुत्ते आरिमास, अब केही बनाइएको छ है, बनाइएको छ अथवा गरिएको छ भन्ने लाग्छ। खाइते आरिमास है, लेखिएको छ होइन, केही लेखिएको छ, अब केही होला, केही उद्देश्य हुन्छ अगाडि होइन, कुनै ठाउँमा अब त केही हो होइन, तर एउटा लेखिएको छ भन्दाखेरि कुनै उद्देश्य हुन्छ अनि त्यसमा चाहिँ तपाईँको जानी बुझिकन केही उद्देश्य भन्दा जस्तो अब मानौँ न भित्तामा है, भित्तामा तपाईँको चाहिँ क्यालेन्डर, अब चाहिँ क्यालेन्डर झुन्डाइएको छ अथवा भित्तामा अब भनौँ न क्यालेन्डरमा यो महिनाको चाहिँ तपाईँको सेड्युल लेखिएको छ, यसरी जान्छ के, बुझ्नुभयो नि है। भनेपछि तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि यो कस्तो रहेछ, भिते आरिमास भनेको done initially for some purpose भनेको कुनै पनि कुरा चाहिँ तपाईँले गर्नुभयो, त्यो कुनै चाहिँ आफूले भन्दा पनि गरिएको होइन, तपाईँले चाहिँ गर्नुभयो होइन, त्यो गरेको प्रपोज, त्यो गर्नुको उद्देश्य रहेछ है, केही प्रपोजको लागि गरिएको हो भनेर बुझ्नु पर्यो। भिते आरिमास भनेको के रहेछ, done initially for some purpose भनेर बुझ्नु पर्यो है त हामी। त्यसै गरी यसलाई अब युज गर्ने तरिका तलपट्टि छ है, जस्तो कुनै ठाउँमा गरिएको कार्यको लागि भन्ने अर्थ लाग्छ। यो चाहिँ हामीले लेसन 10मा चाहिँ त्यसैबाट सम्झिन पनि सक्नुहुन्छ, कतिको सम्झिनु भयो। लेसन 10मा हामीले चाहिँ यहाँ कसरी पढेको थियौँ भन्दाखेरि प्लेस नि लिभिङ थिङ्स अथवा नन लिभिङ थिङ्स गा इमास आरिमास थियो है, त्यो सम्झिनु होला है। भन्नुको मतलब सजीव अथवा निर्जीव अनि गा इमास आरिमास थियो। तर यहाँ चाहिँ अब लिभिङ थिङ्स हट्ने भयो, ए तपाईँको नन लिभिङ थिङ्स मात्र आउने भयो है, निर्जीव आउने भयो, अनि प्लस तपाईँको इमास हुन्न, भिते आरिमास हुन्छ भनेर बुझ्नु पर्यो है। ल लेसन 10 कै प्याटर्न हो, त्यही हो, दुईटा इमास र अनि तपाईँको चाहिँ लिभिङ थिङ्स हटेको हुन्छ, अनि चाहिँ हामीले भिते आरिमासको प्रयोग गर्ने हो भनेर बुझ्नु पर्यो। जस्तो यसको चाहिँ कुनै ठाउँमा गरिएको कार्यको लागि भन्छ है, कुनै ठाउँमा गरिएको कार्यको लागि हो के भनेको प्लेस नि नाउन गा भिते फर्म अनि आरिमास। ओके, एकदम सिम्पल छ, त्यस्तो गाह्रो चाहिँ छैन। यो अर्थ मात्र बुझ्नु पर्यो हामीले, अनि यसको अर्थ मात्र बुझ्नु पर्यो, त्यस्तो गाह्रो चाहिँ छैन। त्यो पुरानै कुरा जस्ट थोरै स्लाइड चेन्ज भएको छ, यति मात्र चेन्ज भएको छ भनेर बुझ्नु पर्यो। जस्तो इक्जाम्पल हेर्नुहोस्, खाबिन भनेको है फुलदानी भन्छ नि, खाबिन नि हानागा यो खाजारिमासको त्यो फर्म के हुन्छ खाजात्ते आरिमास है, खाजात्ते आरिमास भनेको खाबिन फुलदानीमा चाहिँ तपाईँको फुल सजाइएको छ भन्छ नि है, फुलदानीमा फुल सजाइएको छ भन्यो। त्यसै गरी है होन्दाना नि है होन्दाना नि होनगा नाराबेते आरिमास, होन्दाना नि होनगा नाराबेते आरिमास, नाराबेमासको नाराबेते हुन्छ है त्यो फर्ममा लैजाँदा। अब यो किताब दराजमा किताब मिलाइएको छ है। जस्तो टेबुरुनो उए नि मेगाने गा ओइते आरिमास भन्छ नि हैन, टेबलको माथि है, टेबलको उइएको खान्जी हो यो, टेबलको माथि चस्मा राखिएको छ। अब यो उठ्चुवाला ओकिमास चाहिँ नि ग्रुप हुन्छ हैन, राख्चुवाला ओकिमास चाहिँ इची ग्रुप हुन्छ भनेर बुझ्नु पर्यो। ओके है, टेबलको माथि चस्मा राखिएको छ ने, बुझ्नु भएको छ नि है। त्यसै गरी अर्को कारेन्दा भन्छ नि है, कारेन्दा नि कोनगेचुनो यो तैगा खाकिमासको खाइते आरिमास ए खाइते आरिमास भनेको क्यालेन्डरमा यो महिनाको योजना लेखिएको छ भन्छ नि है, क्यालेन्डरमा यो महिनाको योजना लेखिएको छ। त्यसै गरी अर्को हेर्नुहोस्, खाबे भनेको भित्ता होइन, खाबे नि चिजुगा हात्ते आरिमास, खाबे नि चिजुगा हात्ते आरिमास, भित्तामा नक्सा टाँसिएको छ, भित्तामा नक्सा टाँसिएको छ भन्ने भयो। ओके, यसरी बुझ्नु पर्यो, भित्तामा नक्सा टाँसिएको छ है। तपाईँको हारिमासको चाहिँ के हुन्छ ए हात्ते भयो नि त, चिसाइ चु र ते लाग्छ भनेर बुझ्नु पर्यो है। यो अब खासमा चिसाइ चु ते भन्न चाहिँ मिल्दैन, त्यही भयो त्यही पनि है। है त्यो चाहिँ ख्याल गर्नु होला त्यसरी होइन। अब त्यो सिक्दाखेरि नि त्यसरी नै सिकेको हुन्छ, सिक्नुहुन्छ तपाईँहरूले, त्यही भएर त्यही नै भन्दैछु है मैले यहाँ। हात्ते आरिमास। ओके, रेजोको नि यासाइगा इरेते आरिमास भन्छ नि, इरेते है इरेते आरिमास, रेजोको नि यासाई हो, यासाइगा इरेते आरिमास भनेको फ्रिजमा तपाईँको चाहिँ के रहेछ, तरकारी के छ राखिएको छ भन्छ नि है, तरकारी राखिएको छ भनेर बुझ्नु पर्यो है त। यसलाई चाहिँ तपाईँको है कुनै पनि ठाउँमा गरिएको कार्यको लागि चाहिँ हामीले नाउन है सरी गमन्ने प्लेस नि नाउन गा बिते आरिमासको प्रयोग गर्छौँ भनेर बुझ्नु पर्यो है। त्यसै गरी अर्को टपिक छ तपाईँको, यदि नाउनलाई टपिक बनाउँछौँ भने, यदि नाउनलाई टपिक बनाउनु भयो भने त वा पार्टिकल हुने चाहिँ भइहाल्यो है, त्यो चाहिँ बुझ्नु पर्यो हामीले है। यदि नाउनलाई टपिक बनाउँछौँ भने नाउन वा प्लेस नि भिते फर्म अनि आरिमास। ओके, नाउन वा है नाउन वा प्लेस नि भिते फर्म अनि त्यसपछि आरिमास। ओके, यो चाहिँ बुझ्नु होला है। त्यसै गरी इक्जाम्पल हेर्नुहोस्, होन वा बेदोनो है के को खान्जी होला यो ए सीता है, सीता नि ओइते आरिमास। अघि नै भनिसक्यो ओकिमासको कस्तो कुनवाला ओकिमास हो, इची कि नि, त्यो तपाईँले कसरी थाहा पाउने सेन्टेन्स हेरेर अथवा खान्जीबाट थाहा हुन्छ। अब खान्जी दिएन भने चाहिँ हामी सेन्टेन्स हेरेर थाहा पाउनु पर्यो है त। किताब चाहिँ बेडको मुनि राखिएको छ है, बेडको मुनि राखिएको छ। त्यसै गरी हाना वा खाबिन नि, यो खाजारिमासको अगाडि नै भनिसकेको छु, खाजाते आरिमास, हाना वा खाबिन नि खाजाते आरिमास भनेको फुल चाहिँ तपाईँको चाहिँ फुलदानीमा सजाइएको छ भन्छ नि है, सजाइएको छ। त्यसै गरी चिजु वा खाबेनी खाकेते आरिमास, चिजु भनेको चाहिँ तपाईँको नक्सा भित्तामा झुन्डाइएको छ भन्न खोजेको है, नक्सा भित्तामा झुन्डाइएको छ। अर्को कुरा कस्तो हुन्छ भन्दाखेरि यत्तिकै माथि हामीले चाहिँ यहीलाई हामीले कता भयो है, ए हेर्नुहोस् न, अब जस्तो यो भनेको इक्जाम्पल अघि हामीले यही इक्जाम्पललाई यतापट्टि हामीले अगाडि हानालाई राखेर गरेछौँ भने यहाँ अगाडि चाहिँ हामीले तपाईँको फुलदानीलाई राखेर गरेको छौँ के। भन्नुको मतलब अर्थ केही पनि हुन्न है। जस तपाईँले चाहिँ के बुझ्नु पर्यो, भिते फर्म आरिमासको अगाडि हामीले कति बेला चाहिँ नि लगाउँछौँ अनि भिते फर्म प्लस आरिमासको अगाडि चाहिँ हामीले कति बेला गा लगाउँछौँ भनेर बुझ्नु पर्यो है। कुरा त एउटै हो नि त, फुलदानीमा फुल सजाइएको छ र भन्नु र अनि फुल चाहिँ फुलदानीमा सजाइएको भन्नुमा केही फरक छैन नि त, एउटै अर्थ लाग्छ। बट तपाईँको चाहिँ कति बेला हामीले नि लेख्ने कति बेला गा लेख्ने भन्दाखेरि भिते आरिमासको अगाडि हामीले कति बेला यहाँ गा लेख्ने कति बेला नि लेख्ने भनेर त्यो कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ है। त्यसरी एनालाइसिस गर्नु होला यसलाई। जस्तो मेमो वा तेबुरुनो उए नि ओइते आरिमास भनेको मेमो भनेको कुनै चिजको मेमो होला है। मेमो चाहिँ तपाईँको टेबलको माथि टाँसिएको भएछ, राखिएको छ भनेर बुझ्नुहोस् है। अथवा यहाँ हात्ते आरिमास पनि गर्न पाउनुभयो, अथवा राखिएको छ, लेखेर राखिएको छ भनेर बुझ्नु होला है। टाँसिएको भएछ, यदि यहाँ टाँसिएको लेख्न मन छ नि तपाईँले चाहिँ यहाँ हात्ते आरिमास गर्नु होला, अथवा माथि राखिएको छ, यहाँ ओकिमास छ त्यही भएर राखिएको छ भनेर गराउनु है। त्यसलाई चाहिँ सिम्पल ल्याङ्ग्वेज अघि भनिसकेँ नि त। हामीले के बुझ्नु पर्यो भन्दाखेरि यदि नाउनलाई टपिक बनाउँछ भने वा पार्टिकल हुने भयो। अर्को कुरा के ध्यान दिनु पर्यो, हामीले भिते आरिमासको अगाडि कति बेला नि लेख्ने भनेर बुझ्नु पर्यो। अर्को कुरा चाहिँ तपाईँको भिते आरिमासको अगाडि कति बेला गा लेख्ने भनेर यसलाई चाहिँ त्यसरी बुझ्नु पर्यो है त। तपाईँहरूले त्यसलाई चाहिँ त्यसरी हेर्नु होला है। त्यसै गरी अर्को टपिक छ तपाईँको भिते फर्म प्लस ओकिमास है, ए र राख्छु भन्ने अर्थ है। यसमा चाहिँ अलिकति ख्याल गर्नुपर्ने हुन्छ है। यो पछाडिको चिजलाई चाहिँ हामीले तपाईँको ते कुदासाईमा लग्न सक्छौँ, तापम प्लस राई देशकामा, राई देशकामा पनि लैजान सक्छौँ भनेर बुझ्नु पर्यो है त। नझुक्किनु है, यो पछाडिकोलाई हामीले चेन्ज गर्न मिल्छ है भनेर बुझ्नु पर्यो है। हामीले ए र राख्छु, अब यसको अर्थ बुझौँ है त, के भन्न खोजेको भिते फर्म प्लस ओकिमासले। केही काम गर्नुभन्दा पहिला तयारी गरेर राख्छु भन्दा प्रयोग गरिन्छ। बुझ्नुभयो नि, केही काम गर्नुभन्दा पहिला तयारी गरेर राख्छु भन्दा प्रयोग गरिन्छ भनेको। जस्तो अर्को अर्थमा भन्नुपर्दा दिएको पाएको समयभित्र गरिसक्नुपर्ने कामहरूलाई जनाउँदा प्रयोग गरिन्छ। बुझ्नु भएको छ नि। अब दिएको पाएको समयभित्र गरिसक्नुपर्ने कामहरूलाई जनाउँदा प्रयोग गरिन्छ। सिम्पल ल्याङ्ग्वेज के हुन्छ, तपाईँ चाहिँ भोलि टुर जाँदै हुनुहुन्छ हैन, तपाईँलाई आज साँझसम्मको टाइम छ, तपाईँले सपिङ गर्ने हो कि हैन, कति पैसा लिएर जाने हो हैन, के के लिएर जाने हो, कस्तो कपडा लिएर जाने हो, आज साँझसम्म भित्रमा चाहिँ तपाईँले त्यो सबै प्याकिङ लिएर देखेर कति पैसा लिएर जाने के गर्ने भनेर सबै रेडी गरेर तपाईँले राख्नुपर्ने हुन्छ। भनेको दिएको पाएको समयभित्र आज साँझसम्म तपाईँले त्यो गर्नु पर्यो। अनि हामी चाहिँ भोलि 6 बजे निस्किँदैछौँ भन्ने अर्थ भोलि चाहिँ 6 बजे जाँदैछौँ हैन टुरको लागि भने आज साँझसम्म सबै कुराहरू चाहिँ तपाईँहरूले तयारी गरेर राख्नुपर्छ भन्ने अर्थ है। त्यसरी बुझ्नुहोस् है, बुझ्नु भएको छ नि हैन। केही काम गर्नुभन्दा पहिला तयारी गरेर राख्छु भन्दा प्रयोग गरिन्छ भन्नुको मतलब त्यही हो। अब जस्तो तपाईँ ट्राभल जानुभन्दा अगाडि चाहिँ सबै कुराहरू टिकट सिकेट यताउति सबै किनेरहरू राख्नुहुन्छ हैन। अथवा अर्को अर्थमा भन्नुपर्दा के रहेछ, दिएको पाएको समयभित्र गरिसक्नुपर्ने कामहरूलाई जनाउँदा प्रयोग गरिन्छ भन्ने अर्थ लाग्छ है। अब इक्जाम्पल हेर्नुहोस्, जस्तो रेईबाट सुरु, रे हेर्नुहोस् है, रेउकोनो माएनी है, रेउकोनो माएनी चिकेतो खाते ओकिमास भन्छ नि है। रेउकोनो माएनी चिकेतो खाते ओकिमास भनेको टिकटको चाहिँ तपाईँले किप्पु पनि भन्न सक्नुहुन्छ है, चिकेतो पनि भन्न सकिन्छ है त। रेउकोनो माएनी चिकेतो हो खाते ओकिमास, भ्रमणको पहिला टिकट किनेर राख्छु अथवा प्याकिङ गरेर राख्छु अथवा जे पनि भन्न पाउनु भएन, त्यो तपाईँले पूर्व तयारी गरिसक्नुभयो अनि त्यसपछि चाहिँ तपाईँ चाहिँ ट्राभल गर्नुहुन्छ भनेर बुझ्नु लाग्छ। ट्राभलभन्दा अगाडि के के गर्नुपर्ने त्यो सबै भ्याएर तपाईँले चाहिँ ट्राभल गर्नुहुन्छ भन्ने अर्थ लाग्छ है। त्यसै गरी अर्को हेर्नुहोस्, चुगिनो खाएगी मादेनी है, चुगिनो खाएगी मादेनी नानी हो। अब यहाँ हेर्नुहोस् है, यहाँ थिम ख्याल गर्नु पर्यो, नानी हो सिते ओकिमासलाई है। अब ओकिमास भनेको चाहिँ राख्छु भनिसकेपछि त इची ग्रुपमा भयो है, त्यही भएर इटा गराए अनि राई देशका 26 मा पढेको नि त, यो हामीले 26बाट बनेको फर्म है यो। भनेपछि के रहेछ भन्दाखेरि नेक्स्ट मिटिङसम्ममा के गरेर राख्दा ठिक हुन्छ भन्ने अर्थ। अब जस्तो यो ओकिमासको थियो, हामीले यो ओकिमासलाई चाहिँ हामीले के गर्यौँ भन्दाखेरि यहाँ थियौँ तपाईँको ओइता गरायौँ अनि त्यसपछि रा इ देशका थपेछौँ होइन, ताफम प्लस रा इ देशका भनेर थपेछौँ नि होइन। भनेपछि यस्तो प्याटर्नमा पनि जान्छ, मैले अघि अगाडि नै भनिसकेको छु है। भनेको सिते ओइता रा इ देशका भनेको है, यो चाहिँ बुझ्नु होला है, अरू प्याटर्नमा पनि जाने रहेछ पछाडिको कुरा भनेर बुझ्नु पर्यो। अर्को हेर्नुहोस्, होतौसानगा कुरुमाएनी है, बाबा आउनुभन्दा पहिला है, अथवा आउनुभन्दा पहिला नै भयो है। त्यसै गरी हेयाओ सौजी सिते, हेयाओ सौजी सिते ओकिमास भन्छ नि होइन, हेयाओ सौजी सिते ओकिमास भनेको बाबा आउनुभन्दा पहिला रुम सफा गरेर है, सौजी सिते ओइते कुदासाई भन्छ नि होइन, सौजी सिते ओइते कुदासाई भनेको बुझ्नुहुन्छ नि होइन। तपाईँको यसलाई चाहिँ कसरी बुझ्ने भन्दाखेरि बाबा आउनुभन्दा पहिला चाहिँ तपाईँले रुम सफा गरेर है, बाबा आउनुभन्दा पहिला होइन रुम सफा गरेर राख्नुहोस् भन्ने अर्थ लाग्छ क्या, रुम सफा गरेर राख्नुहोस् भने चाहिँ यहाँ पनि हामीले ओकिमासलाई के गरायौँ है, ओकिमासलाई चाहिँ अब ते फर्ममा लगेर ते कुदासाई गराएको छौँ, ते फर्म प्लस कुदासाई। अब तपाईँको चाहिँ फर्स्ट ग्रुपमा भइसकेपछि त हामीले के बुझ्नुपर्छ, किको इते हुन्छ नि त, ओइते कुदासाई है, बुझ्नु भएको छ नि यहाँसम्म। अर्को हेर्नुहोस् है, आसिता ए मिटिङ्गु भन्छ नि है, मिटिङ्गु है, मिटिङ्गुमा ए मिटिङ्गु गा आरिमासकारा इसु ओ नाराबेते ओकिमास है, इसु ओ नाराबेते ओकिमास भनेको आसिता है मिटिङ्गु भन्छ है, मिटिङ्गु गा आरिमासकारा भनेको भोलि अथवा खाइगी भन्न नि पाउनु होइन, आसिता खाइगी गा आरिमासकारा भन्न नि पाइयो, भोलि मिटिङ भएकाले कुर्ची मिलाएर राख्छु है, कुर्ची मिलाएर राख्छु भनेर बुझ्नुहोस् है त यसलाई। त्यसै गरी हे अब यसमा हेर्नुहोस् ल, यहाँ थिम चाहिँ के हुने रहेछ भनेर। अब यो कसरी भएको भन्दा मैले इक्जाम्पल भन्नुभन्दा अगाडि यसलाई चाहिँ एक्सप्लेन गर्न चाहेँ। जस्तो अब तपाईँको ओकिमासलाई हामीले यतापट्टि अगाडिपट्टि राख्यौँ है, त्यो नर्मल ओकिमास भइहाल्यो है, भिते फर्ममा आयो भने अर्को चाहिँ तपाईँको प्याटर्नमै ओकिमास आउँछ एउटा है, यतापट्टि प्याटर्नमै आयो अनि कुदासाई त भइहाल्यो, बुझ्नु पर्यो है, त्यो फर्म प्लस कुदासाई। यो एउटा फर्स्टको ओकिमासलाई चाहिँ हामीले यहाँ यसरी यो प्याटर्नमा यसरी यहाँ थिम चाहिँ तपाईँले के गर्नुभयो भन्दाखेरि यसलाई चाहिँ हामीले ओकिमासकै भयो, यो पनि पछाडिपट्टि चाहिँ हाम्रो प्याटर्नको ओकिमास आयो होइन, प्याटर्नको ओकिमासलाई चाहिँ हामीले ते कुदासाईमा लगेको भनेर बुझ्नु पर्यो है त। ओके, ल हेर्नुहोस् इक्जाम्पल, खासा ओ चुखातारा है, खासा ओ चुखातारा सोनो सुमिनी ओइते ओइते कुदासाई भन्छ है। खासा ओ चुखातारा सोनो सुमिनी ओइते ओइते कुदासाई, छाता प्रयोग गरेपछि त्यो कुनामा है, त्यो कुनामा राखेर राखिदिनुहोस् भन्ने अर्थ लाग्छ कि, राखेर राखिदिनुहोस् अथवा राखिदिनुहोस् भन्न नि पाउनुभयो है। यसरी बुझ्नु, हामीले मेन कन्सेप्ट मात्र बुझ्नु पर्यो, यहाँ डबल भएको छ भनेर जस्ट हामीले राखिदिनुहोस् भन्न नि पाउनुभयो है। भनेको छाता चाहिँ तपाईँले युज गरेपछि चाहिँ के गर्नु पर्यो भन्दाखेरि त्यो है, त्यो चाहिँ तपाईँको त्यो कर्नर भने सुमी भनेको त्यो कर्नरमा है, त्यो कर्नरमा चाहिँ राखेर राखिदिनुहोस् भनेर बुझ्नु पर्यो है त। अब यो सिम्पल छ, यो अघि भनिसकेँ, यो ओकिमासलाई हामीले ते फर्म प्लस ओकिमासमा पनि लैजान सक्छौँ है, अथवा ता फर्म प्लस राई देशकामा पनि लैजान सक्छौँ है, अरू प्याटर्नमा पनि जाने रहेछ भनेर बुझ्नु पर्यो है, एउटा मात्रै भएन। यो प्याटर्नको यो ओकिमास चाहिँ तपाईँको भिते फर्म प्लस ओकिमासको प्याटर्न चाहिँ अरूमा नि चेन्ज गर्न मिल्ने रहेछ भनेर बुझ्नु पर्यो है, पछि कन्फ्युज हुनु भएन है, हामीले यहाँ गरेको पनि छौँ है। अब यहाँ थिम पनि गऱ्यौँ होइन, ते कुदासाई है, यहाँ चाहिँ डबल ओकिमास आएको छ एउटा, तपाईँको त यही माथि प्याटर्नकै भइहाल्यो डबल, यहाँ थिम ओकिमास पनि आउनु पायो अनि प्लस तपाईँको चाहिँ यहाँ नर्मल ओकिमास भइहाल्यो, भिते फर्म प्लस ए ते फर्म प्लस ओकिमास भइहाल्यो, यहाँ चाहिँ हामीले ते फर्मको लागि चाहिँ युज गर्ने ओकिमास भइहाल्यो ते फर्मको लागि होइन, भने यहाँ थिम चाहिँ तपाईँले प्याटर्नकै ओकिमास भइहाल्यो भनेर बुझ्नु पर्यो है त। यसलाई चाहिँ यसरी युज गरेको हुन्छ। यसै गरी तपाईँको यहाँ नोटमा छ है, यो कुरा चाहिँ अलिकति अब तपाईँको है यो लेभल एन थ्रीमै हुने कुराहरू हो यो। त्यही पनि अब तपाईँको हामीले जेएफटी इक्जाम दिँदै गर्दाखेरि कुनै क्षणमा आउन सक्ने अथवा कन्फ्युजन हुने कुराहरू हो, त्यही भएर चाहिँ हामीले यसलाई यसो हेरौँ है त। यो केही पनि छैन है, जस्ट नर्मल्ली यसको ठाउँमा यो भन्ने हो है। यहाँ तिमी हेरी यस्तो कुराहरूलाई चाहिँ स्किप गरेर भन्न सकिन्छ है भन्ने कुराहरू हुन्छ के है। त्यही कुराको जस्तो दैनिकी कुराकानीमा प्रयोग गरिन्छ, यो कुराहरू चाहिँ दैनिक कुराकानीमा प्रयोग गरिन्छ, साथीभाइ वा अनौपचारिक कुराकानीमा मात्र प्रयोग गरिन्छ। लेखन भनेको लेख्न वा अफिसियल रूपमा प्रयोग हुँदैन भन्नु खोजेको, अफिसियल म्याटर अथवा लेख्नमा प्रयोग गरिँदैन, हामी जस्ट बोलीचालीमा अथवा अनौपचारिक अथवा साथीभाइसँग बोल्दाखेरि हामीले चाहिँ प्रयोग गर्ने रहेछौँ भनेर बुझ्नु पर्यो है। यहाँ माथिबाट हेर्नु, जस्तो ते प्लस ओ को तपाईँले चाहिँ के गर्नु पर्यो, तो लेख्नु पर्यो। जस्तो यहाँ थियौँ छ नि होइन, जस्तो ओ कि है ओ इ ते गराएको छौँ है, ओ इ ते यहाँ ओ है, यो लेख्न चाहिँ अलिकति नराम्रो देखिन्छ होइन। अब यहाँ दुईवटा छ नि, ते ओ को सट्टामा चाहिँ हामीले यहाँ थियौँ यिनीहरूलाई हटाएर हामीले यसो गर्न सक्यौँ। के हुने रहेछ, ओ इ तो इ ते भन्नु पर्यो, ओ इ तो इ ते, ओके। यो दुईटालाई काटेर हामीले तो लेख्ने। अझ जस्तो दे आएको ठाउँमा हामीले के गर्नु पर्यो, they plus ओ ए हुन्छ भने हामीले दो गर्ने है। यो दुईटा आएको ठाउँमा यो दुईटालाई हटाएर दो गर्ने, अनि ते र ओलाई हटाएर तो गरिदिने है। यसरी युज गर्नुभएको छ नि है। जस्तै यहाँ इक्जाम्पल दिएको छु, जस्तो रे हेर्नुहोस्, ओबोएते ओकिमास है, ओबोएते ओकिमास। अब ते र ओ को सट्टामा हामीले के लेख्नु पर्यो, तो है, ओबोएतो है, ओबोएतो किमास है, ओबोएतो किमास भनेको चाहिँ तपाईँको के रहेछ भन्दाखेरि सम्झिएर राख्छु, अर्थ चाहिँ त्यही नै लाग्छ है। त्यस्तै गरी अर्को हेर्नुहोस्, योन्दे ओइते कुदासाई है, योन्दे ओइते कुदासाई। दे र ओमा चाहिँ हामीले के गर्नु पर्यो, योन्दो है, योन्दो इते कुदासाई है, योन्दो इते कुदासाई है, पढेर राखिदिनुहोस् भन्ने हुन्छ। त्यसै गरी अर्को हेर्नुहोस्, खाइते ओकिमास, खाइते ओकिमासको ते र ओको सट्टामा हामीले खाइतो किमास, खाइतो किमास भनेको लेखेर राख्छु भन्ने अर्थ चाहिँ त्यही नै हो है। त्यसै गरी ओकुत्ते है, ओकुत्ते ओकिमास भन्छ नि, ओकुत्ते है, ओकुत्ते ओकिमासको चाहिँ ओकुत्तो किमास है, ओकुत्तो किमास भनेको तपाईँको चाहिँ पठाएर राख्छु है। त्यही हो, नर्मली चाहिँ अब यो अफिसियल अथवा लेखनमा आउँदैन भनेपछि नआउन नि सक्यो, तर जस्ट हामीले चाहिँ बुझ्नु पर्यो है। नर्मल केही पनि छैन, त्यही अर्थ हो। जस्ट ते र ओलाई हटाएर तो लेखिदिने, दे र है, दे र ओलाई हटाएर चाहिँ तपाईँले दो लेखिदिनुहोस् भनेर भइहाल्यो नि है। दे र ओलाई हटाएर दो लेखिदिएपछि सकियो है। यो खासै तपाईँको चाहिँ लेख्नमा चाहिँ नआउला, बट है कुनै छोडमा आइहाल्यो भने चाहिँ कन्फ्युज नहुनु होला भनेर चाहिँ यो कुराहरू चाहिँ बताएको है। दैनिक कुराकानीमा चाहिँ युज गरिन्छ हामीले भनेर बुझ्नु पर्यो है त यसलाई। लगभग तपाईँको हामीले 30मा पढ्नुपर्ने कुराहरू सबै चाहिँ सकिसकेछौँ, तर थोरै सानो कुराहरू चाहिँ हामी पढ्नेछौँ ताकि तपाईँहरूलाई यो कन्फ्युज नहोस् होइन। सानो कुराले नै हामीलाई चाहिँ मिस्टेक गर्न सक्छौँ नि, त्यही भएर त्यो कुराहरू चाहिँ यसो डिटेल्ली पढ्ने प्रयास गर्नेछौँ है हामी। जस्तो सोनो मामा है, सोनो मामा, कोनो मामा, आनो मामा भन्छ। खासमा यो सोनो मामा बढी परेको हुन्छ, यो कोनो मामा अथवा आनो मामा चाहिँ युज नहोला, बट सोनो मामा चाहिँ युज हुन्छ भनेर बुझ्नु होला है। जस्तो जसरी अहिले छ त्यही अवस्थामा नछोई नपरिवर्तन गरी राख्नु, छोड्नु वा त्यसै गरी गर्नुपर्छ भन्ने अवस्थामा प्रयोग गरिन्छ। भनेको जस्ताको त्यस्तै, मामा भनेको के रहेछ भन्दाखेरि जस्ताको त्यस्तै गर्नुहोस् है, जस्तो छ त्यस्तै छोड्नुहोस् भन्ने अर्थ लाग्छ भनेर बुझ्नुहोस् है। सिम्पल ल्याङ्ग्वेजमा भन्नुपर्दा है, मामा भनेको जस्ताको त्यस्तै राख्नुहोस् है, जस्ताको त्यस्तै छोड्नुहोस् भन्ने अर्थ लाग्छ भनेर बुझ्नुहोस् है। जस्तो इक्जाम्पल हेर्नुहोस्, आसिता खाइगी गा आरिमासु कारा इसु वा सोनो मामा नि सिते ओकिमास है। आसिता खाइगी गा है, खाइगी गा आरिमासु कारा इसु वा सोनो मामा नि सिते ओइते कुदासाई। जस्तो के रहेछ भन्दा तपाईँको भोलि मिटिङ भएकाले, अब जस्तो अहिले चाहिँ मिटिङ चलिरहेको थियो होइन, अब कसैले चाहिँ कुर्सी मिलाउन लाग्नुभयो, भोलि पनि मिटिङ छ, कुर्सी चाहिँ जस्ताको त्यस्तै अवस्थामा राखेर छोड्नुहोस् है अथवा राखिदिनुहोस् है भन्ने, अब पछाडि पनि ओकिमास ओइते कुदासाई पनि गर्न पाउनुभयो, अथवा जस्ताको त्यस्तै राखेर छोड्नुहोस् है, जस्तो छ त्यस्तै छोड्नुहोस् भन्ने अर्थ लाग्छ है। सोनो मामा, मामाले चाहिँ के दिने रहेछ, जस्ताको त्यस्तै गरेर छोड्नुहोस्, जुन अवस्थामा अहिले छ सोही अवस्थामा छोडिदिनुहोस् भन्ने अर्थ लाग्छ भनेर बुझ्नुहोस् है त। यसलाई ए सिम्पल छ, अर्थ मात्र बुझे नि हुन्छ, यत्रो कुराहरू एक्सप्लेन गर्ने, यत्रो कुराहरू तपाईँले लेख्नै पर्छ भन्ने हुँदैन। जस्ट के बुझ्नु पर्यो भन्दाखेरि यसको अर्थ चाहिँ है, अर्थ मात्रै बुझ्दैछौँ भनेर हामीले चाहिँ अर्थ मात्रै बुझेछौँ है हामीले यसको।
त्यो अर्थलाई होइन, यो प्याटर्नलाई चाहिँ हामीले के गरेछौँ भन्दाखेरि अलि अब यो कुरालाई चाहिँ हामीले अलि थोरै होइन डिटेलमा पढ्ने प्रयास गरिरहेछौँ है। त्यही भएर जस सोनो मामा अथवा मामा भनेको जस्ताको त्यस्तै छोड्नु, अहिले जस्तो अवस्थामा छ त्यस्तै छोड्नु भन्ने अर्थ लाग्छ भनेर बुझ्नुहोस् है त। त्यसै गरी है अर्को छ तपाईँको मौ प्लस भिते फर्म प्लस आरिमास है। यसको पनि अर्थ मात्रै बुझ्दा हुन्छ तपाईँहरूले। जस्तो कुनै उद्देश्यको लागि केही गरिसके भन्दा प्रयोग गरिन्छ है। जस्तो कुनै उद्देश्यको लागि केही गरिसके भन्दा प्रयोग गरिन्छ भनेर बुझ्नुहोस्। कुन प्याटर्न रहेछ भन्दाखेरि मौ प्लस भिते फर्म प्लस आरिमास। ओके, इक्जाम्पल हेर्नुहोस्। प्रेजेन्टो वा मौ खाते आरिमासिता भन्छ नि है। प्रेजेन्टो वा मौ खाते आरिमासिता भनेको चाहिँ तपाईँको गिफ्ट पहिले नै है किनिसके अथवा किनेको छ है, किनेको छु भन्न खोजेको होला है, किनेको छु अथवा किनेको छ भन्न पनि पाउनुभयो है। जस्तो रेउको नो ए जुम्बी वा ए जुम्बी वा मौ सिते आरिमासिता भन्छ नि है। भ्रमणको तयारी पहिले नै गरिसके है, गरिसकेको छु अथवा गरिसके भन्न नि पाउनुभयो। ओके, बुझ्नुभयो नि। कुनै काम गर्नुभन्दा सरी कुनै उद्देश्यको लागि केही है हुन्छ नि त, कुनै उद्देश्यको लागि केही गरिसके भन्दा प्रयोग गरिन्छ भनेर बुझ्नु पर्यो। जस्तो जिउ किरो भन्छ नि है, जिउ किरो निकु, निकुको खान्छ निकु वा मौ खाते आरिमासिता भन्छ नि। 10 केजी मासु पहिले नै किनिसके है, पहिले नै किनिसके। त्यसै गरी नेपारू ए नेपारू ए खाएरू भन्छ नि है, खाएरू जुम्बी वा मौ याते आरिमासिता है, याते आरिमासिता नेपाल फर्किने तयारी पहिले नै गरिसकेको छु अथवा गरिसकेको छ अथवा गरिसके भन्न नि पाउनु। जस्ट हामीले चाहिँ अर्थ बुझ्नु पर्यो। मौ प्लस है, मौ प्लस भिते फर्म प्लस आरिमास आयो भने के रहेछ भन्दाखेरि कुनै उद्देश्यको लागि केही गरिसके भन्दा पहिले नै गरिसके भन्दा प्रयोग गरिने रहेछ भनेर बुझ्नु पर्यो, झुक्किन भएन है। यो प्याटर्नमा चाहिँ यति नै छ है। नेक्स्ट तपाईँको अर्को छ मादा भिते ए भिते फर्म प्लस इमास भन्छ, अझै दैछु दै छ। ओके, अब कस्तो हुन्छ भन्दाखेरि मादा भिते फर्म प्लस इमास छ। अघिल्लो लेसनमा गएर चाहिँ हामीले नेक्स्ट अर्को आउने लेसनमा चाहिँ तपाईँहरूले मादा भिते फर्म प्लस इमासेन पढ्नुपर्छ है क्या है, पढ्नुपर्छ सायद है। तपाईँको चाहिँ कुनै हेर्नुहोस् है, यहाँ हामीले ते फर्म प्लस इमास पढ्दैछौँ। कुनै समयमा सुरु भएको काम अहिलेसम्म सकिएको छैन अथवा निरन्तर भइरहेको छ भन्ने छ भने अथवा भन्दा मादाको प्रयोग गरिन्छ। कुनै समयमा सुरु भयो, एउटा कुनै पोइन्टमा काम सुरु भयो र अहिलेसम्म सकिएको छैन अथवा निरन्तर भइरहेको छ भने मादाको प्रयोग गरिन्छ भनेर बुझ्नु पर्यो है। जस्तो इक्जाम्पल हेर्नुहोस्, मादा युकीका फुत्ते इमास भनेको अझै हिउँ पर्दैछ भनेको होइन। त्यसै गरी रामुसान वा मादा गोहानो ताबेते इमास भनेको अब रामले चाहिँ अझै अघि आधी घन्टा अगाडिदेखि नै खाना सुरु गरेको रहेछ, अझैसम्म खाँदैछ भन्ने अर्थ लाग्छ कि है। रामुसान वा मादा गोहान ओ ताबेते हिमास। त्यसै गरी मादा आचुई देशकारा मादा आचुई देशकारा एआको नो चुकेते ओइते कुदासाई। अझै गर्मी भएकाले, यसमा नि भन्न सक्नुहुन्छ, यसरी नि भन्न सक्नुहुन्छ के, झुक्किन भएन। अझै गर्मी भएकाले एसी बालेर राख्नुहोस् भन्छ नि है, एसी बाली राख्नुहोस् भन्नुभयो अथवा भन्न नि सक्नुभयो, अथवा तपाईँले चाहिँ एसी अन गरिराख्नुहोस् भन्न नि पाउनुभयो। ओके, नेक्स्ट हेर्नुहोस्, मादा जिउग्योगा वात्तेमासिनकारा भन्छ नि है। तपाईँको चाहिँ के रहेछ भन्दाखेरि यो ओआरिमासको अनि यसको अगाडिको सब्जेक्टमा जहिले पनि यहाँ चाहिँ हामीले गा लगाउँछौँ भनेर ख्याल याद गर्नुहोस् है। अगाडिपट्टि चाहिँ हामीले गा लगाउँछौँ भनेर ख्याल गर्ने। ओआरिमासको अगाडिको सब्जेक्टमा बिचमा चाहिँ हाम्रो गा हुन्छ भनेर बुझ्नु पर्यो है। जहिले पनि गाले मार्क गर्छ भनेर बुझ्नुपर्छ है त। मादा जिग्यो गा ओवातेमासिनकारा माते कुदासाई भन्छ, अझै क्लास सकिएको छैन अथवा सकिएको छैन, त्यसैले तपाईँले के भन्नु, पर्खिनुहोस् भन्न खोजेको, पर्खिनुहोस्, वेट गरिदिनुहोस् भन्न खोजेको है। अब यसमा चाहिँ तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि मादा मादा प्लस भिते फर्म प्लस इमास अझै दैछु दै छ। ओके, यसमा चाहिँ सिम्पल ल्याङ्ग्वेज छ, तपाईँले अर्थ मात्र बुझ्नु पर्यो, यसले के भन्न खोज्छ, यसको भनाइ चाहिँ के हो त्यति मात्र बुझ्दा हुन्छ है। तपाईँहरूले यसको कन्सेप्ट चाहिँ के हो भनेर बुझ्नु पर्यो क्या। मेन कुरा हामीले 100वटा इक्जाम्पल लेखे पनि त्यो मतलब हुँदैन कि तपाईँले कन्सेप्टै बुझ्नु भएन भने है। तपाईँले एउटा इक्जाम्पलबाट पनि काफी हुन्छ कन्सेप्ट बुझ्यो भने। मेन कुरा त्यसले भन्न खोजेको के त्यो प्याटर्नले के भन्न खोजेको त्यो कुरा चाहिँ बुझ्ने कोसिस गर्नु पर्यो क्या हामीले है। त्यसै गरी अब तपाईँको सोरेवा छ, यो बोलीचालीको भाषामा प्रयोग गरिन्छ, खासै त्यो इम्पोर्टेन्ट चाहिँ छैन। जस के बुझ्नु पर्यो, सोरेवा भनेपछि बोलीचालीको भाषामा प्रयोग गरिन्छ भनेर बुझ्नु पर्यो। जस्तो हेर्नुहोस्, जस्तै सोरेवा ओमेदेतो गोजाइमास भनेको कङ्ग्रेचुलेसन भन्छ नि है। सोरेवा यी देशने that sounds good भनेको त्यो त राम्रो छ है भन्नु खोजेको। सोरेवा इकेमासेन्ने भनेको that's bad भनेको त्यो त राम्रो होइन है भन्ने टाइपले जान्छ क्या। त्यसै गरी ए र बीमा है कन्भर्सेसन, एले भन्छ ओखाने हो खासिते मोराएमास ए मोराएमास का भन्छ नि है। मोराएमास का भनेको पैसा सापट्टि, अब तपाईँले सापट्टि दिन सक्नुहुन्छ अथवा सापट्टि पाउन सक्छु भन्ने टाइपले कुरा गर्यो भन्दाखेरि सोरेवा चोत्तो भनेको त्यो त हुँदैन नि भन्ने टाइपले कुरा गरेको है, कन्भर्सेसनमा युज गरिन्छ भनेर बुझ्नु पर्यो है। हामीले चाहिँ लेसन 31मा पढ्नुपर्ने पार्ट चाहिँ यति नै हुन् है। तपाईँहरूले चाहिँ यसलाई राम्रोसँग हेर्नुहोला। यो 30 अथवा तपाईँको चाहिँ 29 पढ्नुभन्दा अगाडि यदि बुझ्नु भएको छैन भने जिदोसी र तादोसीको डिफ्रेन्सको भिडियो पनि त्यसलाई पनि राम्रोसँग हेर्नु होला है। एकचोटि 30को म रिभ्यू गर्न गएँ है, के के पढ्यौँ हामीले भनेर है। जस्तो भिते फर्म प्लस आरिमास भनेको तपाईँको चाहिँ done initially for some purpose भन्छ नि है, कुनै उद्देश्यको लागि केही गरियो ए जानी बुझिकन केही गरियो भन्ने अर्थ लाग्छ भनेर बुझ्नुहोस्। अब यो भिते फर्म प्लस आरिमास चाहिँ यसरी युज हुन्छ, कुनै ठाउँमा गरिएको कार्यको लागि चाहिँ प्लेस नि नाउन गा भिते आरिमास हुने रहेछ भने यदि नाउनलाई हामीले टपिक बनाउँछौँ भने नाउन अगाडि हुने भयो, त्यसपछि वा पार्टिकल हुन्छ भनेर बुझ्नु पर्यो। नाउन वा प्लेस नि आरिमास ए भिते आरिमास हुन्छ। ओके, अब यसको चाहिँ कस्तो हुन्छ भन्दाखेरि तपाईँले कसरी बुझ्न सक्नुभयो भन्दाखेरि भिते फर्म ए ते फर्म प्लस आरिमासको अगाडि हामीले कति बेला नि लेख्ने अनि कति बेला गा लेख्ने, त्यो कन्सेप्ट बुझ्नुहोस्। दुईटाको यताउति गरे पनि तपाईँको चाहिँ सेन्टेन्सले दिन खोजेको इन्फर्मेसन एउटै हुन्छ के है। अनि त्यसै गरी अब जस्तो ते फर्म प्लस है भिते फर्म प्लस ओकिमास भनेको ए र राख्छु होइन, कुनै काम चाहिँ पूर्व तयारी गरेर राख्छु भन्ने अर्थ लाग्छ भनेर बुझ्नु पर्यो है। त्यसै गरी अर्को चाहिँ तपाईँको यो चाहिँ दैनिकी कुराकानीमा युज हुन्छ है। जस्तो हामीले त्यो वर्डलाई लामो प्रोनाउन्स हुन्छ भनेर चाहिँ सर्ट गराएको भनेर बुझ्दा हुन्छ। त्यसरी जस्तो ते र ओको सट्टामा हामीले तो लेख्ने, दे र ओको सट्टामा चाहिँ दो लेख्ने भनेर बुझ्नु पर्यो। त्यसै गरी यहाँ कोनो मामा सोनो मामा आनो मामा छ है। मामा भनेको जस्ताको त्यस्तै, अहिले जस्तो छ त्यस्तै छोड्ने भन्ने अर्थ लाग्छ भनेर बुझ्नु पर्यो। त्यसै गरी मौ ते फर्म प्लस आरिमास भनेको कुनै उद्देश्यको लागि केही गरिसके भन्दा प्रयोग गरिन्छ, कुनै उद्देश्यको लागि चाहिँ तपाईँले केही गरिसके भन्दा प्रयोग गरिन्छ भनेर बुझ्नु पर्यो। त्यसै गरी मादा भिते फर्म प्लस इमास भनेको अझै दैछु गर्दैछु भनेको कुनै समयमा सुरु भएको काम अहिलेसम्म सकिएको छैन अथवा निरन्तर भइरहेको छ भन्दाखेरि मादा प्लस भिते फर्म प्लस इमासको प्रयोग गरिन्छ भनेर बुझ्नु पर्यो। अनि तपाईँको लास्टको चाहिँ सोरेवा भनेको चाहिँ बोलीचालीको भाषामा प्रयोग गरिन्छ भनेर बुझ्नु पर्यो है त। लेसन 30मा पढ्नुपर्ने चाहिँ कुरा चाहिँ यति नै हुन् भन्दै आजको भिडियो चाहिँ यहीँ अन्त्य गर्छु। नेक्स्ट भिडियोमा चाहिँ लेसन 31 को ग्रामर लिएर आउनेछु। मिनासान गाम्बाते कुदासाई आरिगातो गोजाइमासिता।